Hello guys, namaste and lasso fafula. Welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित भइसकेको छु। देख्दै हुनुहुन्छ, I'm back to गाउँ। म अघि आइसकिसकेँ गाउँमा होइन। यहाँको मौसम चाहिँ यस्तो छ है गाइज, हेर्नु होला। पछाडिपट्टि चाहिँ एकदमै पानी, उताबाट चाहिँ पानी आउनु लागेको छ हर्कटेतिरबाट चाहिँ। तर मौसम चाहिँ एकदम ठन्डा ठन्डा कुल कुल भइरहेछ अहिले चाहिँ। आनन्दको मौसम छ, शीतल हावा चलिरहेछ, आनन्द एकदमै यस्तो छ। र आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, कृपया हेरेर इन्जोय गर्नु होला। अनि तपाईँहरूले कमेन्ट पनि गरिराख्नु भएको छैन, प्लिज कमेन्ट पनि गर्नु होला है। अनि यदि तपाईँहरूको सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो गाइज, यो चाहिँ हाम्रो बुकेको घर हो। बुकेको घरमा म आएको छु, एकछिनमा बाइकमा आएको अहिले सर। अनि यहाँ चाहिँ खासमा म आउनुको कारण चाहिँ बुकेको चाहिँ राउटर चाहिँ एकदम झ्यामझुम गयो अरे, अनि त्यो सेटअप गर्नुको लागि चाहिँ म चाहिँ आउँदैछु होइन। अनि अब त्यो आइपुगेको छु, तर यहाँ बुकेको के अरे ठुलो बाबा चाहिँ आइपुगेको छैन, त्यसको ड्याडी चाहिँ, अनि वेटिङमा छौँ हामी चाहिँ। त्यो आएपछि म ठ्याक्कै गरिदिने भन्ने प्लानमा चाहिँ हो, तर अब ज्याकै खुस्काइरहेको छ भनेपछि अलिकति गाह्रो होला भनेर चाहिँ बुकेको बाबा आउँदैछ त्यहाँबाट राउटर लिएर। यस्तो छ है गाइज। ओइ आपै बुके यहीँ छ, यहीँ जा, कहाँबाट आएको त? छेगर यहाँ। भाग्य मानि कहाँ क्यामेरा नि,
यो किन हो त्यो? के गर्नु?
क्यामेराले के गर्छ, मलाई यस्तो गर्छ। ल कहाँबाट आएको?
ले घर
कहाँबाट आएको? अघि चाहिँ कहाँ थियो? म घरमा बगेर आएको त। म फेरि हजुर भन्नु कहाँ थियो अघि?
हजुर
घरमा थिइनँ त।
माथि गएको थिएँ, यता यता माथि फ्रेस हुँदै
कहाँ कहाँ बाबु? दोक्छ एक क्षणमा दिन्छु तेरोमा फ्रेस हुनुलाई। ए फ्रेस हुनुलाई पो, अनि फ्रेस भएछ त। तेरोमा नेट जोडिदिइसकेँ त मैले, तेरोमा नेट जोडिदिएँ त मैले माथि घर।
घरमा के
नेट हौ
भएको?
जोडिदिइसकेँ त मैले, जोडिदिएँ। त्यस्तो छ त। अनि सो गाइस, म चाहिँ बुकेको घरबाट पनि त्यसको राउटरहरू सबै सेट गरेर आइसकेँ होइन। अहिले चाहिँ म यहाँ छु। मेन चाहिँ अब भैँसीको कन्डिसन के छ चेक गर्नु छ। भैँसीको के छ सरहरू हालखबर? भैँसीको के छ हालखबर? अब अहिले चाहिँ पानी परेको थियो, पानी परेर अहिले चाहिँ रहेर यस्तो भएको छ। मौसम पनि खै एकैछिन परिवर्तन हुन्छ यहाँ। पानी परिहालेको थियो, सरर पानी पऱ्यो। हिजो भैँसीलाई भुसपिठो खुवाएको, बेलुका चाहिँ यत्तिकै सक्यो, बेलुका छुट हो। ए सक्यो ल। आज भैँसी अगार्न थाहा भइहाल्छ। अँ के अगाएको? पोल पड्क्यो माक्का फुल्यो। पराल नत्र हाल्नुपर्छ अगाएको। बिम त खतरा भयो त यार। तर यो खोइ त फुल्नु चाहिँ एकदमै फुलो काँक्रा खोइ को नि त, अलिअलि चाहिँ गरेछ क्या हो। जरा त हानेछ त भाइ। जरा हानेछ त बाँचिहाल्छ नि। बिचरा त्यसलाई पनि हत्ते थियो। सो गाइज, अब चाहिँ हाम्रो टिम चाहिँ अहिले के हुँदैछ? भैँसी थन्काइयो, अनि अहिले के गर्ने? यहाँ मेरो भान्जाहरू दुई तिन खालको छ, एउटा गोरे, एउटा तोक्चे। मेरो जम्मा भान्जाहरू तिनवटा छ होइन गाइस, एउटा तोक्चे, एउटा गाकटाक, एउटा माम्री, नाम त्यस्तो त्यस्तो। अनि उयो चाहिँ भयो कि भयो नि त, हान्दैछ, ठिक छ। खोइ कहाँ ला के गरेको त्यति साह्रो, कस्तो गरेको छ्या। त्यहाँ पुछार समातेर उँधो कटाइदिएन, उँधो। अँ टेबल आत्तिलाई तिनवटा लिएर आइज, मात्रै तिनवटा।
त्यहाँभन्दा ज्यादा पायो
त्यहाँभन्दा धेरै ल्याइस् भने फेरि गइस्
फेरि फिर्ता
भाबो ल्याउनु त्यहाँ आउँदैन। को कहाँ बालेन र म चाहिँ अहिले यहाँनिर बसिरहेको छु होइन। तैँले नुहाइन साझा?
मैले ननुहाएको
2-3 दिनसम्म तेरो जिउ गनाउँदैन, नुहाउनु पर्दैन? नुहाउनु चट्टसँगले। अब चाहिँ हामी यो बाख्रा भैँसी भइहाल्यो है। यहाँनिर चाहिँ एउटा अलिक अर्को खालको बाँस हान्नुपर्छ डिममा है।
त्यहाँ यहाँ कि त्यहाँ
यो बिचमा कि यसको र त्यसको बिचमा टार्छ खालको
बिचमा मकैबारी
मकैबारी अलिक माथितिर बित्तातिर।
साइडमा बनाउनु पर्ने डाँडामा बनाएर
यसलाई ठिक छ, ल त्यहीँ ठिक छ, त्यहीँ गऱ्यो भने चाहिँ हाम्रो राउटर पुरै सेटिङ मिलाउनु पर्यो।
राउटर पनि सायद राउटर
कति भइसक्यो यार, म त डुबिसकेको छु। इन्टरनेट पनि चाहिन्छ चाहिन्छ होइन,
चाहिन्छ।
खर्च आएको
एनसेलको त्यो उयसको के अरे रुमै राउटर त के भएको थियो भने
कहिल्यै जान्थेन नि, सकिगयो।
सुजोमा नेट राख्थेन अरे, खराब गरेको
के गर्नु म त अब यो यताको हाम्रो यो लाइन छ नि, योबाट मेन राउटर चाहिँ यहाँ घरमा ल्याउनु पर्छ। अनि घरमा ल्याउनु सेकेन्डरी तल, अनि सेकेन्डरी तिमीहरूले फुत्तै निकाल्नु भयो।
अनि त्यसपछि सेकेन्डरी चाहिँ तल भयो।
अनि यहाँनिर पनि त्यसको स्विच यसो एउटा यहाँनिर ठ्याक्क बाहिर बनाइदिन्छु, लाइनै फुत्तै तानिदिनु भयो सकिगयो क्या।
एउटा चाहिँ यहाँ बाहिर चाहिँ डाइरेक्ट त्यहाँको चाहिँ कनेक्सन चाहिँ यहाँ ल्याएर
त्यहाँ ल्याएर त्यहीँ आउन फुत्तै निकाल्ने बनाइदिने क्या।
त्यो पनि आजकल त बेलुका यहाँबाट झर्ने बित्तिकै यहाँको टक्कै टाङ्नु
अँ हो त्यस्तो हो नि त, बरु अँधेरै होस् घरै हो नि। सो हाम्रो चाहिँ अस्ति भर्खर राउटरमा पनि जहिले चट्याङ, अस्ति घरमै चट्याङ हानेको थियो, चट्याङ तपाईँहरूले देखिहाल्नुभयो होला होइन। त्यो चाहिँ राउटरमा त्यो चट्याङ चट्याङ हानेपछि तपाईँको इलेक्ट्रोनिक डिभाइस त्यो सबैमा प्रब्लम आयो, कम्प्युटर एउटा गइहाल्यो। यस्तै यस्तै भएर फेरि फेरि पनि अब कहाँ यसपालि कति चट्याङ हानेको, फेरि यसपालि चट्याङ हान्ने चाहिँ एकदम समस्या भइरहेको छ गाइस। अब हामी चाहिँ पहाडी क्षेत्रमा पनि हाम्रै क्षेत्रमा चाहिँ भन्न माथि पहाडमा त हाम्रोमा चाहिँ कति हानेको, अरूतिर पनि हानेको छ, खोइ थाहा छैन अरूतिर हानेको,
हो एरिया मात्रै हो।
खोइ अरूतिर चट्याङ हानेको भनेको सुनेको थिएँ।
हजुर माथि त्यो पिल्लरको छेउमा थियो 2 नम्बर कि 3 नम्बर ट्रक।
बिचको पिल्लर भन्न के को 2 नम्बर 3 नम्बर
यस्तो नबटाएर
के गरेछ अरे,
भाँडा नबटाएर
के गर्नु लाग्यो तिमीले?
यो म्याङ्गो हो कि आँप हो?
के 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 गर्न
हाँस्ने बेला भइसक्यो जस्तै
के
के हो यो
म्याङ्गो क्या भयो?
म्याङ्गो हो कि एप?
खानाहरू भनिहाल्यो।
जोडीमा एक हो।
भान्जालाई माइजूले नानीले पठाइदिएको, बालनलाई म्यामले पठाइदिएको।
नामले पठाइदिएको, सबजनाले पठाइदिएको छ। अहिले यहाँनिर चाहिँ टक्कसँगले चाहिँ अब खान लागेको छ। अहिले बालेन पुरै फुलबारीमा सिँचाइ अभियानमा छ होइन, टक्कसँगले।
के भएन
यसमा चाहिँ नलगाए, यिनीहरूमा चाहिँ यो के भन्छ, सकुलेन कि के भन्छ, खोइ के भन्छ, आउँदैन नाम पनि मलाई।
सिनेरी हो यिनीहरू चाहिँ
होला नि अब सिन सिन के के हो, सिन सिन फिन जेसुकै होस् मुला।
के हो
ए हाम्रो चाहिँ फुलबारी हो गाइस, हामी चाहिँ बनाउँदैछौँ। हामीले चाहिँ यो अब त्यही हो, बनाउँदा बनाउँदै यहाँ बिचमा अलिकति समस्या भयो, बाख्रा समस्या, बाख्रा आतङ्क,
इस्कुसलाई भैँसी
इस्कुसलाई भैँसी आतङ्क,
त्यसलाई बाख्रा
काँक्रालाई भैँसी, हामीलाई आतङ्क छ, समस्यै समस्या छ गाइस।
समस्या समस्या यस्तो खालको फुल्दो रहेछ
है अब फुलेको त होला नि,
यो कोपिला हो जस्तो लाग्छ क्या मलाई।
खै होला सायद, मलाई थाहा छैन यार। यो चाहिँ हाम्रो सानो एउटा फुलबारी, हामीले यसलाई व्यवस्थित गरेको छौँ, गर्ने कोसिस गरेका छौँ, तर खै अब के मिल्दैन मिल्दैन, घरि के मिल्दैन। यो फुलको हाँगा कसले चुडाएर लगेको है यहाँको, अनि घरि के मिल्दैन, घरि केले खाइदिन्छ, घरि केले खान्छ, तर जे होस् यिनीहरू चाहिँ राम्रो भएको छ है गाइस। तपाईँले हेर्नु होला होइन, यो 1 2 3 4 5 6 7 8 9 10 11वटा पट, 12वटा पट थियो, एउटा पट छैन अहिले मिसिङ, कसले चोर्यो। ठ्याक्क 12वटा पटमा 11वटा छ। यस्तो खालको यो खालको चाहिँ अहिले मजाले भएको छ भनौँ न। यो मैले कहाँ कहाँबाट भेला पारेको क्या सर। यो चाहिँ राम्रो भयो जे होस्, यो चाहिँ दामी भएको छ। अब बाख्रा खोर पनि खाली, भैँसीको खोर पनि खाली, त्यस्तो भयो। कुखुरा खोर पनि खाली, भैँसीको खोर होइन हौ, त्यस्तो भइरहेछ है गाइस। हाम्रो चाहिँ साँझमा चाहिँ रमाइलो त रमाइलो छ, यस्तो छ अवस्था।
यस्तै हो।
आजको तरकारी आलु भुटी माम,
कोया त तिनटै हुनुपर्ने हो।
कोया एउटा यसले खाइसक्यो, एउटा अर्कोले खायो, अनि कोया तँलाई तिनवटा कहाँबाट पाउँछ? अब कोया खोज्दै रहेछ फेरि खानु नि आफू। ए भगवान्, कस्तो कस्तो मान्छे
आलु र कोया
बालेन भाइले सानो तन्त्र हल्का त देखे बाढी लागेको होइन, पिक पिक बाढी लाग्यो।
के हो, बाढी लाग्यो।
सुँगुरले सम्झेने हो भने होइन त, सुँगुर त खानु हुँदैन होइन, माछाले सम्झेको देख्यो,
माछाले पनि भएन,
जोडीमा एक घरे हो।
लास्टमा केले सम्झेछ?
कोइलर प्लस माछा।
आफूले सम्झेको।
आँपले सम्झेको रहेछ। अनि मैले हिजो अस्ति भर्खर आइतबारको दिन, मैले बिहिबारको दिन के बार, आइतबारको दिन ल्याएको होइन, आज के बार भयो?
आज मङ्गलबार के भनौँ
ल यो खाउँ न सबै।
आज मङ्गलबार।
अनि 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 3 दिनमा त त्यस्तो त त्यो त खाएको होइन त, त्यसलाई त के भन्छ अरे, त्यसलाई त हामी त खाएको भन्दैनौँ त त्यसलाई त।
खुसी आइहाल्नु भनेको त सबै त्यसलाई चाहिँ खिचेको भन्छ अरे।
ओइ सचिन, यो दाउरा अलिक लिएन हौ, यो भएन यस्तो यस्तो दाउराले कहाँ हुन्छ हौ। गाइस यो आँप खाएको आँपको बोक्रो,
ठिकै त्यो पुग्छ, म तरकारी पकाउँछु ल,
आँपको त बोक्रो खाँदैन त।
दौरा।
म तरकारी पकाउँछु ल।
लु सचिन दाइले तरकारी पकाउँछ, त्यो उता लगिहाल, त्यसरी नराख हो त्यस्तो।
त्यो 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 फ्याँक।
होइन यहाँ आँप खुवाइ हेर्न। सो गाइस अहिले चाहिँ तल बिर्ताबाट अलिकति एक दुईवटा दाना आँप ल्याएको थियौँ होइन, यिनीहरूले खाएको देखेर मै टुवा परिसकेँ भने फेरि अब चाहिँ म एकछिन त्यहाँ भाइहरूलाई दाउरा चिर्न लाएर ल्याउनु पर्ला। अब दाउरा चाहिँ कस्तो हुन्छ भने तपाईँको हाम्रो चाहिँ त्यहीँ हुन्छ नि त फ्याक्ट्रीमा, अनि त्यही दाउरालाई चाहिँ अलिक मसिनो पारेर चिरेर ल्याएर चाहिँ घरमा घरको प्रयोजनको लागि पनि ल्याउन सकिन्छ। र भाइहरू चाहिँ अघि नै गइसकेको छ, अब गएर त्यहाँ चाहिँ पर्ला होइन। अब हेरौँ के छ, चिर्दैछ होला केटाहरूले। यो चाहिँ हाम्रो घरको प्रयोजनको लागि दाउरा चिराइ हुँदैछ अहिले चाहिँ। बालेन ब्रो गर्छ हो, त्यत्रो भए भइगयो। के भनेर चाहिँ गाडीमा त्यो नाटक गरेको? त पनि अनेक नाटक त आउँछ नि तिमीहरूलाई। पानी लिक भएको छ कि छैन जेनसेटबाट?
जेनेरेटरबाट छैन होला,
ए डेली हेरेर चला भन्न भनेको छैन। यस्तो छ गाइस, अब एकचोटि यिनीहरूलाई भन्यो भने कुनै कुरा पनि ठ्याक्कै एकैचोटिमा चाहिँ फलो हुँदैन। एकैचोटिमा फलो नभएपछि अनि मलाई रिस उठ्छ। अनि मलाई रिस उठ्दैन उठ्दैन, उठेपछि के हुन्छ, बस्दै बस्दैन। त्यस्तो छ। मलाई रिस नउठायो के गर्छ, के गर्नु नि, अब जान्छु घरतिर भन्ने हो एउटा कुरो। दाउरा यत्रो दाउरा थियो गाइस, सकिन आँटेछ। अब त्यहाँ हाम्रो दुई कुन्यु छ दाउरा, त्यो ल्याउनु पर्ने भएको छ यहाँ। नेनाले के गरेर गर ज्यान माया मारेर कुदायो ल। म चाहिँ लड्छ कि भन्दै खिचिरहेको।
लड्यो भने त आएको
नाटो ए कुदाइरहेछ। आयो यहाँ कसले फाँडेछ अलिअलि खाँचोको छु। तैँले राम्रो जाँगर लाएर फाँडिनु रहेछस् भन्ने कुरो त मैले हेर्दाखेरि थाहा भइगयो त।
त्यो माथि
तैँले चाहिँ कहाँ फाँडे? तैँले फाँडेको त राम्रै होला कि। सोत्तर यहीँ रहेछ त, यही लगाएर हाल्यो भए पनि भैँसीलाई हुन्थ्यो होला। त्यहीँ माथि नै लगाएर राख्यो भए चाहिँ के हुन्थ्यो? यस्तो छ,
तिम्रो गाडी खै हरन
ठेल्नु सक्नु परेन। पछाडिबाट प्याप प्याप होला नि अहिले, पछाडिबाट चाहिँ प्याप प्याप होला है।
अनि पट्टी परेको
जा उतापट्टि बोक जा, उचाल। ए दाउरा नि दाजु, यो त उता लैजा, पर पर लैजा, पर धारामा, धारामा लैजा, पर।
यही पानी
पर्दैन पर्दैन, यहाँ जोड्ने वहीँ लैजा। खालि नहुने काम गर्छ मुला। त्यो राम्रोसँग माझिस्, माझ है, त्यो मजाले माझेर मात्रै पानी भरे। गाडी अहिले अनलोड हुँदैछ गाइस। हाम्रो चाहिँ एक ट्रक। कोइला कति भएको छ माझ? ल म
झरी
ठिक छ, बाँसकोले त हुँदैन कि।
बाँसको मात्रै गर्छ।
ल म पूजा गर्छु ल अब। सो गाइस, अब चाहिँ म पूजा गर्न लागेको, साँझको सन्ध्याकालीन पूजा होइन। कोइला नबिगारे भाइ, पसिना चाहिँ राख्नुपर्छ।
अनि परबाट लिएर आउँदा त अलिकति।
सो गाइस, अब चाहिँ हामी खाना खान लाग्यौँ। साँझको समय, गाउँले जिन्दगी अनि तातो तातो भात कस्तो होला होइन।
भइसकेको छ गाइस होइन। कारण चाहिँ उसलाई टेन्सन छ अहिले चाहिँ, अब डढेछ नि त, गाह्रो छ अब यसलाई बिचरा।
ग्यास त अब 2 महिना,
ल्याए पो, म ल्याउँदै ल्याउँदिनँ।
2 महिना ठ्याक्कै, 2 महिना ठ्याक्क भयो।
अनि भाँडो हेर न पकाइराखेर अनि कहाँ गएर अनि छोक्रा डढेर अनि चिया।
चियाको कुरो हो तर
भोलि मामा आउँछ अनि मामुले घन्टी
पकाएर चाहिँ कहाँ गएछ
सुतेको नि,
अघि जस्तै।
बाइक कहीँ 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 गरेर आवाज आएपछि उठेर आएछ होइन, गएछ होइन, साग टिपे जस्तो गरेर। सो गाइस लासो खाना पनि आइसक्यो होइन। अब के भन्ने, अब यस्तै छ। अब चाहिँ हामी के गर्छौँ, खोर्सानी चाहिँ थियो जस्तो लाग्छ कता कता।
प्यारेको ह्या खोर्सानी
खोर्सानीले
खोर्सानी के
निकाल्नु, खोर्सानी छैन। सो गाइस खाना पनि खाइसक्यो आजको
छिटो ल्याएर प्लास्टिकमा फेरि त्यो
सुक्खाको माडो। के गर्नु प्लास्टिकमा?
काट्छ घरमा उतार पस्नु।
त्यो खालको हाम्रो प्लास्टिक छ त चिया हाल्ने।
त्यो प्याकिङ गरे जस्तो।
सो गाइस हाम्रोबाट चाहिँ अहिले यस्तो देखिएको छ झापा चाहिँ होइन, पुरा उग्रिएको छ आज चाहिँ। दिउँसो घाम पनि राम्रो लागेको थियो, तर घाम लागे पनि यहाँ चाहिँ जाडै थियो भनौँ न। पानी पऱ्यो फेरि, र पानी परेको भएर चाहिँ यहाँ चाहिँ पुरै के भन्छ चिसो नै थियो। र हामी चाहिँ अब खानासाना खाएर आरामले यहाँ बसिरहेको छौँ। र अब रात पनि निकै पर्न आँटिसक्यो, मतलब अब रातै पर्न थालिसक्यो भनौँ न। अनि अब आजको दिनभरि पनि व्यस्त व्यस्त भयो, झापाबाट आएको अनि के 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 यहीँ सबै कामहरू खतराखुतरी गर्नुपर्ने भएकोले गर्दाखेरि अलिकति यताउति के के गर्दा गर्दा अलिक व्यस्त व्यस्त भयो र ढिलो ढिलो पनि भइसकिसक्यो। सो अब आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित हुनेछु। तपाईँहरूले यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न गइरहेको छु। थुजुछे, बाई बाई।